नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ मैले क्लास 10 को एससी है साइन्स है 2082 को कम्प्लिट सिलेबस है र यसमा चाहिँ क्वेसनहरू कस्तो कस्तो आउँछ है, स्योर क्वेसन लगभग धेरै जसो रिपिटेड हुने स्योर क्वेसन र यो मैले फुल रिभिजन है, यदि हजुरले मैले दिएको क्वेसनहरू हजुरले गर्नुभयो भने र त्यो क्वेसनको एन्सर हजुरहरूले थाहा भयो भने हजुरको पास चाहिँ ग्यारेन्टी है। ल अब हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अनि म कोर्स चाहिँ स्टार्ट गर्छु है त। यो अब धेरैको हुन्न, जम्मा 2 घन्टामा है, जम्मा 2 घन्टामा मैले सक्छु, 2 घन्टा पनि लाग्दैन, अब कति छिटो सकिन्छ। र यसमा चाहिँ मैले पहिले भन्छु कि हाम्रो प्रदेशमा प्रदेश 7वटा प्रदेश भएको हुनाले अब हजुरहरू त डिफ्रेन्ट प्रदेश अनुसार हुनुहुन्छ, एउटामा दिएको क्वेसन अर्कोमा पर्न सक्छ, अर्कोमा परेको क्वेसन अर्कोमा नपर्न सक्छ। त्यही भएर हामीले यसमा चाहिँ कुन इम्पोर्टेन्ट हो क्वेसन, कुन इम्पोर्टेन्ट होइन भनेर हामीले छुट्याउन सकिँदैन, स्योर भन्न सकिँदैन। तर मोस्ट रिपिटेड क्वेसनहरू र प्रदेशमा आइरहेको क्वेसनहरू चाहिँ मैले यहाँ लेखेको छु है, र हजुरहरूले त्यही अनुसार चाहिँ अगाडि बढ्नु होला है त यो क्वेसनहरूको एन्सरहरू है। ल अब हामी लेक्चर अगाडि बढाउँ ढिलो नगरिकन। ल अब सुरुमा छ हाम्रो साइन्टिफिक टेक्नोलोजीको हाम्रो सुरुको फर्स्ट च्याप्टरमा के छ भन्दा साइन्टिफिक रिसर्च है, साइन्टिफिक रिसर्च छ र यसबाट हामीलाई 3 मार्क्सबाट सोध्छ है, साइन्टिफिक स्टडीबाट 3 मार्क्सको आउँछ। र यसमा चाहिँ हामीले मोस्टली के के पढ्न पर्छ भन्दाखेरि 3 टाइप्सको भेरिएबल है, डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबल है। डिपेन्डेन्ट भनेको चाहिँ कस्तो भेरिएबल हो भन्दाखेरि जुन चाहिँ कुनै पनि फ्याक्टरले, जसरी मैले एउटा कुनै पनि प्लान्टको अब्जर्भ गर्न लाएँ भने त्यो प्लान्टको अब्जर्भ गर्दाखेरि म सनलाइटमा डिपेन्ड हुन्छु कि है, त्यो सोइलमा डिपेन्ड हुन्छु कि, त्यसलाई डिपेन्डेन्ट भेरिएबल भन्छ है। र जुन चेन्ज भइरहेको छ त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्छ र जुनलाई चाहिँ हामीले कन्ट्रोलमा राखिन्छ त्यसलाई चाहिँ कन्ट्रोल भेरिएबल भनिन्छ है। र इक्जाममा आउने भनेको यसबाट इक्जाम्पलबाट कुन कुन डिपेन्डेन्ट कुन कुन इन्डिपेन्डेन्ट भनेर छुट्टा भनेर हामीलाई इक्जाममा सोधेको हुन्छ है। र अर्को इम्पोर्टेन्ट भनेको what are the important of control variable भनेर सोध्छ है। हामीलाई कन्ट्रोल भेरिएबलको इम्पोर्टेन्ट के हो त भनेर इक्जाममा सोध्यो भने हामीलाई to find out the relation between dependent variable and independent variable भनेर भन्नुपर्छ। मोस्टली हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट किन इम्पोर्टेन्ट छ भनेर सोध्दैन, हामीले सोध्ने भनेको यो हाम्रो कन्ट्रोल भेरिएबल किन इम्पोर्टेन्ट छ एक्सपेरिमेन्टमा भनेर हामीले सोध्यो भने हामीले के लेख्न पर्छ त भन्दा डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको रिलेसन थाहा हुनको लागि हामीले लेख्न पर्यो भन्न पर्यो है। र अर्को त्यसपछि अर्को पार्ट छ हाम्रो फन्डामेन्टल र डेराइभ युनिट है। फन्डामेन्टल भनेको कुनैमा डिपेन्ड हुँदैन है, त्यसको आफ्नो हुन्छ, लगभग 7वटा फन्डामेन्टल युनिट छ। र डेराइभ युनिट भनेको न्युमेरियस छ, कति छ न्युमेरियस है, यसको हामीले अथाह छ है। र यहाँबाट मोस्टली हामीहरूलाई सोध्छ यो ओमहरूकोबाट है, जसरी अब फोर्स भनेको के हो, मास इन्टु ग्राभिटी, अनि मास भनेको के हो, KG metre per second square हो। भनेपछि यो के केमा डेराइभ हुने भयो भन्दा केजीमा, मासमा र सेकेन्डमा है। र फन्डामेन्टल युनिट चाहिँ के के 7वटा के के हो, मिटर, मास है, हाम्रो मास अनि लेन्थ अनि टाइम अनि त्यसपछि हाम्रो केल्भिन अनि हाम्रो मोल अनि हाम्रो क्यान्डेला है गरेर हाम्रो कतिवटा हुन्छ भन्दा 7वटा चाहिँ फन्डामेन्टल युनिट हुन्छ है। र हामीलाई इक्जाममा चाहिँ यही फन्डामेन्टल र डेराइभ युनिटको डिफ्रेन्स भनेर सोधेको हुन्छ है। त्यो डिफ्रेन्स के हो भनेर सोध्यो भने हामीले यो यो हो भनेर लेख्न सक्नुपर्छ है। र फन्डामेन्टल युनिटमा चाहिँ डेराइभ युनिट चाहिँ इन्भल्भ भएको हुन्छ। र हामीलाई चाहिँ इक्जाममा V square is equal to U square plus 2AS भनेर सोध्छ। अब कस्तो कस्तो क्वेसन सोध्छ त है हामीलाई इक्जाममा, त्यो हेरौँ है त। फर्स्टमा सबभन्दा important, most important question from the first chapter के के छ त भन्दाखेरि हाम्रो पहिला कन्ट्रोल भेरिएबल किन इम्पोर्टेन्ट छ, मोस्टली यो सोधिरहेको हो क्वेसनहरू है। कन्ट्रोल भेरिएबल किन इम्पोर्टेन्ट छ म अघि भनिसकेँ। अनि फन्डामेन्टल युनिट र डेराइभ युनिटको डिफ्रेन्ट बिट्विन विथ इक्जाम्पल, र अर्को चाहिँ फन्डामेन्टल युनिट कुनमा इन्भल्भ हुन्छ त, रेसिस्टेन्टमा अनि भोल्टेजमा है। रेसिस्टेन्टलाई हामीले केमा ओम भनेर दिएको हुन्छ है, फोर्सको डेन्सिटी यिनीहरूको त अब हामीलाई सोधिने भयो है। र यसरी चाहिँ हाम्रो मोस्टली आउने भनेको यो हाम्रो रेसिस्टेन्ट किन या भोल्टेजमा लाई किन डेराइभ युनिट भनिन्छ भनेर हामीले सोध्यो भने यो पहिला डेराइभ गर्ने र यसमा चाहिँ अब केजी, मिटर, एम्पियरहरू इन्भल्भ हुन्छ, त्यही भएर यसलाई डेराइभ युनिट हुन्छ भनेर हामीले भन्नु पर्यो। र अर्को इम्पोर्टेन्ट क्वेसन छ हाम्रो युनिट एनालाइसिस है। V is equal to U plus AT भनेर या S is equal to U plus AT के गर्ने भन्दा यसको एस युनिट राख्ने, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको इक्वल छ कि छैन हेर्ने अनि यसलाई इक्वल छ भनेर भन्ने है। ल, यो हाम्रो फर्स्ट च्याप्टरबाट हामीले मोस्टली सोध्ने सबै प्रदेशबाट र क्वेसनहरू रिपिटेडली आइराख्ने भनेको यति नै हो है। पहिला कन्ट्रोल भेरिएबल किन इम्पोर्टेन्ट छ, यो दुइटाको डिफ्रेन्स यो, अनि त्यसपछि रेसिस्टेन्ट भोल्टेज यिनीहरूको हामीले एसए युनिट यिनीलाई डेराइभ युनिट किन भन्छ र यो युनिट वाइज एनालाइसिस गर्नु पर्यो। यति गर्यो भने हामीले फर्स्ट च्याप्टर पनि सक्छौँ है त। ल, अब हामी नेक्स्ट च्याप्टरमा जाउँ। नेक्स्ट च्याप्टर छ हाम्रो क्लासिफिकेसन अफ लिभिङ बिङ है। हामीले लिभिङ बिङको क्लासिफिकेसनको बारेमा हामीले सोधेको छ है। र यसमा चाहिँ हामीले पाँचवटा किङडम है, मोनेरा, प्रोटिस्टा जस्तै पाँचवटा किङडम छ। तर त्यो पाँचवटा मध्ये हामीले पढ्ने भनेको प्लान्टेई र एनिमेलिया हो है। र प्लान्टेईमा लगभग हाम्रो डिभाइड गर्दा गर्दा कतिवटा हुन्छ भन्दाखेरि लगभग 7-8वटा टाइप्स हुन्छ भने एनिमेलियामा एउटा भर्टिब्रेट हुन्छ, अर्को चाहिँ इन्भर्टिब्रेट हुन्छ। भर्टिब्रेटको चाहिँ 5वटा, इन्भर्टिब्रेटको चाहिँ 8-9वटा है। यसरी गरेर जम्मा जम्मै लगभग 21वटा टाइप्स हुन्छ हाम्रो टोटल है, 21वटा टाइप्स हुन्छ। र त्यहाँबाट हामीले मोस्टली चाहिँ के हेर्न पर्छ त भन्दाखेरि इक्जाम्पलहरू है। इक्जाम्पलहरू जसरी अब हामीलाई सोध्यो लिच कुन फाइलममा पर्छ भनौँ भने हामीले के भन्नु पर्यो, एनिलिडा भनेर भन्नु पर्यो। स्टारफिस कुन फाइलममा पर्छ भनौँ भने हामीले के भन्नु पर्यो भन्दाखेरि इक्टोइन्डर्माटा भन्नु पर्यो है। यसरी गरेर हाम्रो लगभग सबैको हामीले इक्जाम्पलहरू पढ्न पर्यो, इक्जाम्पलहरू रेडी पारेर या त्यसको कुन फाइलममा पर्छ मोस्टली त्यो फाइलम पढ्न पर्छ। र कहिलेकाहीँ यो इभोल्युसनको बारेमा हामीले एउटा तयार पार्ने भनेर इभोल्युसनको बारेमा सोधेको हुन्छ, त्यो इभोल्युसनको बारेमा हामीले लेख्नुपर्छ। म पछाडिपट्टि छ यो इभोल्युसनको म भन्छु है। यसरी यो यसबाट आउने मोस्ट इम्पोर्टेन्ट क्वेसन के के छ त भन्दाखेरि हाम्रो पहिला मेन भनेको प्लान्टबाट मोनोकोटालिडियन र डाइकोटालिडियनको बारेबाट मोस्टली आउँछ। एन्जियोस्पर्म र जिम्नोस्पर्मबाट हामीलाई इक्जाम्पल दिएर मोस्टली आउँछ भने, अनि जुन हाम्रो अब इन्भर्टिब्रेट त भन्न परेन, अर्थोपोडा, मोलुस्का यिनीहरू चाहिँ हाम्रो मोस्टली आइरहेको हुन्छ। अनि अघि मैले भने एनिलिडा, अनि त्यसपछि हाम्रो फाइलमहरू भयो। फर इक्जाम्पल व्हेल चाहिँ म्यामल हो, फिस होइन, तर ब्याट चाहिँ फ्लाइङ म्यामल हो, किन हो भनेर हामीले सोध्छ है। अब यसको बारेमा अब हामीले भन्न पर्यो, या भनौँ ब्याट चाहिँ म्यामल हो तर पिजन चाहिँ या हाम्रो स्प्यारो चाहिँ किन हाम्रो पिसेसमा या भनौँ एप्समा पर्छ भनेर हामीले सोध्छ। त्यो बेला भन्नु पर्यो भने त्यसको फिचर लेखिदिनु पर्यो। एउटामा यति च्याम्बर हार्टबिट हुन्छ, अर्को यसले डाइरेक्ट बर्थ दिन्छ, वार्म ब्लडेड एनिमल हो भनेर हामीले भन्नु पर्यो है। र अर्को चाहिँ हामीलाई यो अघि मैले भनेको चाहिँ हेरो रिलेसन बिट्विन क्लासिफिकेसन एन्ड इभोल्युसनको रिलेसन लेख्दाखेरि हामीले हेरो टी डायग्राम बनाउनु पर्छ है। यो टी डायग्राममा के छ त भन्दाखेरि प्रोटिस्टा, प्लान्टे, एनिमले कसरी पहिला युनिसेलुलर हुन्छ, मल्टिसेलुलर हुन्छ, अनि प्रोटिस्टा आउँछ, फङ्गी, एनिमले, प्लान्टे कसरी इभल्भ हुँदै हुँदै र योभन्दा यो के छ त भन्दाखेरि अलिकति एडभान्स लिभिङ बिङ छ र यो कसरी एडभान्स छ भनेर यो डायग्राम देखाएर हामीले यो चाहिँ सल्भ गर्न चाहिँ सक्छौँ है, यसरी है। ल, यसबाट हाम्रो मार्क्स त कति मार्क्सको छ भन्दा 4 मार्क्सको छ। तर मैले के सजेसन दिन्छु भने यो चाहिँ एकदम लामो छ, मार्क्स थोरै तर च्याप्टर एकदम धेरै भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ लास्टमा है, अब इक्जाममा धेरै टाइम छैन, त्यही भएर इक्जामको अघिल्लो दिन हामीले जस्ट अघिल्लो दिनै लगभग सबै च्याप्टर पढेर भ्याएपछि लास्टमा हामीले पढ्यौँ भने चाहिँ हुन्छ है। ल, मोस्टली चाहिँ मैले केमा फोकस गर्ने भने इक्जाम्पलमा फोकस गर्नुपर्छ हामीले है, इक्जाम्पलमा फोकस गर्न पर्यो। ल, अब हामी नेक्स्टमा जान्छौँ है। हजुरहरूको केही क्वारिज छ भने तल कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ लाइफ साइकल है। यो लाइफ साइकलबाट हाम्रो 2 मार्क्सको आउँछ यो हनी बीको है। यसबाट हाम्रो पहिला लाइफ साइकल आउँछ, queen bee, drone bee, worker bee है। त्यसपछि लाइफ साइकलहरू आउँछ, त्यसपछि युजेज आउँछ हाम्रो है। युजेज के के छ त, हनी बीको युजहरू के के छ भनेर हामीलाई सोध्न सक्छ है। र यो युजेजमा त अब हामीले युजेज एन्ड इम्पोर्टेन्ट त गर्न सकिन्छ, तर यो लाइफ साइकलको हाम्रो जुन चारवटा फेज छ, एग, लार्भा, प्युपा, अडल्ट, त्यसको चाहिँ हामीले डेज सम्झिन पर्छ, कति डेज लाग्छ। र यो क्विन बी है, क्विन बी, ड्रोन बी र वर्कर बीको त्यो म्यापिङवाला सोध्न सक्छ है। म्यापिङ त्यो ट्री डायग्राम हुन्छ नि, जसरी अब म्याप दिएर पार्थेनोजेनेसिस भनौँ भने हामीले ड्रोन भन्न पर्यो, स्टेराइल भन्नु पर्यो भने वर्कर भन्न पर्यो, र हामीलाई कुनै पनि फर्टाइल भनौँ भने क्विन भन्न पर्यो, या यो फिगर सम्झिनु पर्यो है। हेरे यस्तो फिगर दिन्छ, अलिकति लामो भयो भने क्विन हो, अलिकति मोटो मोटो भयो भने ड्रोन हो, अलिकति सानो भयो तर अलिकति मोटो भयो भने वर्कर हो। र यस्तो टाइपको चाहिँ हामीलाई फिगर दिएर यो कुन टाइप्सको बी हो, कुन कुन बी हो भनेर पनि सोध्न सक्छ इक्जाममा है। र यसमा चाहिँ हामीले life cycle of honey bee जान्न पर्यो है। पहिला युजेज अफ हनी त अब थाहा भइहाल्छ, अनि सोसल इन्सेक्ट एनिमल हो कि होइन, या कस्तोलाई सोसल इन्सेक्ट एनिमल भनेर सोध्छ, इकोनोमिक्स इम्पोर्टेन्ट भनेर सोध्छ। र अर्को अब मैले अघि भने चाहिँ एउटा यो फिगर देखायो, एउटा यो फिगर देखायो, कुन टाइप अफ हनी हो भन्यो भने अब यो हेरौँ न, हेऱ्यो यो देख्ने बित्तिकै कस्तो छ त भन्दाखेरि अलिकति हुन त त्यो ब्ल्याक एन्ड व्हाइटमा आएर नबुझिन सक्छ, तर हामीले कसरी हेर्न पर्छ भन्दा साइज। अब यो वर्कर बीको के छ त भन्दाखेरि हामीले सानो साइज भएको भन्नाले यो ए चाहिँ वर्कर बी हो, बी चाहिँ के हो, ड्रोन बी हो। ड्रोन बीको काम अब फिचर जान्न पर्यो, ड्रोन बीको काम के हो, यसले चाहिँ मेटिङ गर्ने हो। अनि यो वर्कर बीले चाहिँ के गर्ने हो, नेक्टर र फिड टु the queen बीलाई चाहिँ फिड गर्ने हो भनेर हामीले एक कुन्टा चाहिँ यसको युजेज पनि थाहा हुनु पर्यो, यसको डेज पनि थाहा हुनु पर्यो र यसको इम्पोर्टेन्स पनि थाहा हुनु पर्यो। यसरी हामीले यो तिनवटा है, यसरी हामीले हेऱ्यौँ भने यहाँबाट चाहिँ हाम्रो क्वेसन चाहिँ पर्छ है, पर्छ त्यो ग्यारेन्टी गर्नु, यता भयो यहाँबाट चाहिँ क्वेसन पर्छ है। यो लाइफ साइकल अफ हनी बी मोटा हामी यति चाहिँ जान्न पर्यो है। अब जाऊँ अब अर्को च्याप्टर हामी हेरिडिटीमा जाऊँ। हेरिडिटीबाट सोध्छ 8 मार्क्सको। हेऱ्यो हेरिडिटी भनेको सबभन्दा लङ्गेस्ट या भनेको सबभन्दा हाइएस्ट मार्क्स है, लङ्गेस्ट त छैन, सबभन्दा हाइएस्ट मार्क्स चाहिँ यही च्याप्टरबाट सोध्छ, तर त्यो अगाडिको जुन क्लासिफिकेसन छ त्योभन्दा चाहिँ कमै सोध्छ है। सरी है, ल सरी है, हल्का चिसो मौसम छ। ल अब हामी सेल डिभिजन पहिलाबाट हामी कहाँबाट सुरु गर्न पर्यो भन्दा हेरिडिटी सेल डिभिजन। मियोसिस भनेको के हो, माइटोसिस भनेको के हो। अब मियोसिस र माइटोसिस जान्न त अब हामीलाई थाहा छ, मियोसिस भनेको 2n बाट दुईटा 2n बन्छ, सरी माइटोसिस n बाट, अनि यो हाम्रो मियोसिसबाट n बाट चारवटा n बन्छ है, जुन चाहिँ के हुन्छ ह्याप्लोइड हुन्छ, यो डिप्लोइड हुन्छ। यसले चाहिँ हाम्रो ग्रोथमा हेल्प गर्छ, यसले चाहिँ हाम्रो केमा हेल्प गर्छ, सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ। यिनीहरू त जान्न पर्यो। त्यसपछि हाम्रो क्रोमोजोम है, हाम्रो कुनै पनि ह्युमन बडीको भित्रको सधैँ स्मलेस्ट पार्ट भनेको सेल, सेलको स्मलेस्ट पार्ट भनेको न्युक्लियस, त्यसको अझ भित्र के हुन्छ त भन्दा एउटा थ्रेड लाइक स्ट्रक्चर बनेको हुन्छ जसलाई चाहिँ हामीले डिएनए भन्छौँ, र यो एक्स टाइपकोलाई हामीले के भन्छौँ त क्रोमोजोम भन्छौँ। यो नै के हुन्छ इम्पोर्टेन्ट रोल प्ले खेल्छ के को लागि त भन्दा हेरिडिटी क्यारेक्टर ट्रान्सफर गर्नको लागि। र त्यही भएर हामीले डिएनए जान्न पर्यो, यसको full form deoxyribonucleic acid, RNA जान्न पर्यो राइबोन्युक्लिक एसिड, यसको डिफ्रेन्स लेख्न जान्न पर्यो, यसको के जान्न पर्यो हामीले भन्दाखेरि यसको हाम्रो प्रोटिन सिन्थेसिस है, यसले के काम गर्छ त आरएनए भन्दा प्रोटिन सिन्थेसिस भन्न पर्यो। डिएनएले के काम गर्छ भन्दा ट्रान्सफर हेरिडिटी क्यारेक्टर। अनि अर्को डिएनएको चाहिँ टाइप्स, चारवटा छ, टेलोफेज, मेटाफेज, टेलोफेज मेटाफेज भन्दा पनि हाम्रो यो डिएनएको चाहिँ हाम्रो जुन सेन्ट्रोमियर, क्रोमियर भनेर चारवटा त्यो according to the placement of this phase chromosome चाहिँ चारवटा छ। त्योभन्दा पनि हामीले दुईवटा टाइप्स है के के सम्झिन पर्यो भन्दा अटोसम र सेक्स क्रोमोजोम है। यसको डिफ्रेन्स के के हो त? अटोसम भनेको जसले फिजिकल एपियरेन्स दिन्छ अटोसम भन्छ, सेक्सले मेल हो कि फिमेल डिटर्माइन गर्छ त्यसलाई सेक्स क्रोमोजोम भन्छ। यो चाहिँ एउटा पेयर हुन्छ भने अटोसम चाहिँ दुईवटा पेयर हुन्छ है। अब यो जानेपछि हामीले sex role in the human determination in sex भनेर जान्न पर्यो है। त्यसको लागि हामीले पुरै ट्री डायग्राम है, कसरी एउटा मेलमा के के हुन्छ, एक्स एक्स, फिमेलमा एक्स एक्स हुन्छ, मेलमा एक्स why हुन्छ, 43 plus XY, 43 plus XX टुक्रिँदै जान्छ अनि मेल र फिमेल प्रोड्युस हुने भनेको 50-50 चान्स हुन्छ भनेर हामीले पुरै एउटा ट्री डायग्राम जान्न पर्यो है। र यो गरेपछि हामीले क्रोमोजोमको सक्यौँ अगाडिको पोर्सन है। अनि त्यसपछि हामी जान्छौँ हेरिडिटीमा। हेरिडिटीमा हामीले यो पी प्लान्ट, मेन्डलले पी प्लान्ट किन लिन्छ त भनेर हामीले जान्न पर्यो। अब मेन्डलले हाम्रो पी प्लान्ट किन लिन्छ त भन्दाखेरि त्यसको जुन क्यारेक्टर हुन्छ नि, यसको भेराइटिज क्यारेक्टर हुन्छ, जसरी उसको येल्लो कलर डिफ्रेन्ट कलरको हुन्छ, त्यसको लाइफ सर्ट हुन्छ, त्यो चाहिँ सेल्फ पोलिनेसन क्रस ब्रिडमा क्रस पोलिनेसनबाट हुन्छ है, त्यसको एसेक्सुअल सेक्सुअल दुइटै भनौँ न है, त्योबाट हुन्छ भनौँ है। लाइफ स्प्यान थोरै र यसको चाहिँ कुनै पनि सिजनमा फुल्न सक्छ। यिनीहरू कुराहरू हामीले मेन्डल भन्नु पर्यो। र मेन्डलले दिएको ल है, रिलेटेड ल है, जसरी ल अफ डोमिनेन्स है, law of inheritance, law of independent assortment गरेर तिनवटा लको डेफिनेसन जान्न पर्यो है। र डोमिनेन्ट भनेको के हो, रिसेसिभ भनेको के हो, जसले डोमिनेट गर्छ, जस्तै टी र स्मल टी छ भने देख्दाखेरि के भयो, यो टलै हुन्छ, तर डोमिनेट केले गर्छ, टीले गर्छ। टी भनेको स्मल टी भनेको रिसेसिभ हो, जुन चाहिँ के गर्छ, लुक्छ, जसलाई चाहिँ रिसेसिभ क्यारेक्टर भनेर भन्छ है। हजुरहरूले मेरो युट्युबको तल लिङ्क छ, त्यहाँ मैले यसको बारेमा पनि यो प्लेलिस्ट छ, यो मैले बनाएको, त्यो प्लेलिस्टमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है। र मेन्डलले दिएको मोनोहाइब्रिड क्रस, डाइहाइब्रिड क्रस है, अनि क्रस ब्रिडिङ है, यिनीहरू कुराहरू पनि हामीले गर्न पर्यो है। मोनोहाइब्रिड क्रस भनेको कस्तो क्रस हो त भन्दा मोनो भनेको एउटै ब्रिडमा हुने, डाई भनेको धेरै। जसरी फर इक्जाम्पल हामीलाई मुले भन्ने छ है, मुले भनेको डङ्की र हर्समा हुने, डिफ्रेन्ट स्पिसिसमा हुने के। अब टाइगन भनौँ है, टाइगन भनेको अगाडिको टाइगर पछाडिको लायन, मेल टाइगर र लायन, लाइगर भनौँ भने के हुन्छ, लायन र tiger, male lion female tiger भनेर हामीले भन्न पर्यो है। अब अर्को त्यसपछि छ हाम्रो जेनेटिक टेक्नोलोजीको बारेमा है। जेनेटिक टेक्नोलोजी भनेको के हो अनि यसबाट हामीले एडभान्टेज के हुन्छ, डिसएडभान्टेज के हुन्छ, त्यही अघि मैले भने चाहिँ क्रस ब्रिडमा चाहिँ यही जेनेटिक टेक्नोलोजीकै पर्छ है। र यसमा चाहिँ जेनेटिक टेक्नोलोजीमा दुईटा हामीले पढ्न पर्छ, एआई र आइभिएफ है। एआई भनेको कस्तो हो त भन्दाखेरि आर्टिफिसियल इन्सेमिनेसन हो, जुन चाहिँ हाम्रो केमा हुन्छ त भन्दाखेरि एनिमलहरूमा हुन्छ भने आइभिएफ केमा हुन्छ त भन्दाखेरि यो ह्युमनहरूमा हुन्छ। यो बढी कस्टली हुन्छ, यो बढी सस्तो हुन्छ या भनौँ रिलेटिभली कम, फार्मरहरूलाई सजिलो हुन्छ है। अब यसको एडभान्टेज डिसएडभान्टेज, एआईको एडभान्टेज डिसएडभान्टेज जान्न पर्यो। यति कुरा चाहिँ हामीले हेऱ्यौँ भने हेरिडिटी र जेनेटिक क्यारेक्टरमा जेनेटिकको चाहिँ सकिन्छ। र यसबाट मोस्टली सोधेको क्वेसन अघि मैले भनेको यही छ, मियोसिस र माइटोसिसको डिफ्रेन्स बिट्विन, त्यसको सिग्निफिकेन्सहरू, डिएनए र आरएनएको डिफ्रेन्स बिट्विन, डोमिनेन्ट र रिसेसिभको हाम्रो इक्जाम्पलहरू या यो जान्नु पर्यो। जेनोटाइप भनेको कस्तो हो, फेनोटाइप भनेको कस्तो हो, यो जान्न पर्यो। मेन्डल मोनोहाइब्रिड क्रसको डायग्राम, त्यही F1 generation र F2 जेनेरेसनको जान्न पर्यो हामीले। अनि मैले अघि भनेको चाहिँ ह्युमन बिङको चाहिँ सेक्स डिटर्मिनेसन के, यो सेक्स डिटर्मिनेसन भने नि मैले यो सेक्स 50% मेल 50% फिमेल भन्ने हेऱ्यो जान्न पर्यो।
त्यसपछि हामीले रिजन पी प्लान्ट किन लियो मेन्डलले त्यो जान्न पर्यो। र यसपछि यस्तो टाइपको फिगर पनि दिन्छ कहिलेकाहीँ है, यो लङ क्वेसनमा सोध्छ यस्तो टाइपको, यो कुन टाइपको टेक्नोलोजी हो भनौँ भने हामीले के भन्नु पर्यो, यो आइभीएफ हुन पर्यो। अनि यो एउटा एकातिर स्पर्म हुन्छ, एकातिर ओभम हुन्छ, यहाँ आउँछ, यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, यिनीहरू सोध्यो भने हामीले यही अनुसार चाहिँ एन्सर दिँदै जान्न पर्यो है। मोस्टली सोध्ने चाहिँ हाम्रो यिनीहरू क्वेसनहरू हो है। ल अब हामीलाई सकियो, हेरिडिटीबाट पनि सकियो। अब हामी नेक्स्टमा जाउँ, लाइफ प्रोसेस। लाइफ प्रोसेसबाट मोस्टली हामीले सोध्छ 5 मार्क्सको क्वेसन है। यसमा हामीले के जान्नु पर्यो भन्दा पहिला चाहिँ ब्लडको बारेमा है। ब्लड भनेको आरबिसी, डब्लुबिसी र प्ल्याटिलेट्स है। यो तिनटाको के जान्न पर्यो भन्दा हामीले लाइफ स्प्यान जान्न पर्यो। त्यसपछि हामीले 1 एमएममा कति, फर इक्जाम्पल आरबिसीको लाइफ स्प्यान कति हुन्छ, 90 to 120 days। अनि आरबिसीको 1 एमएम क्युबमा कति हुन्छ भन्दाखेरि 45 to 50 lakhs। अनि फेरि यसले कम भयो भने के हुन्छ त भन्दाखेरि एनिमिया। पहिले के के जान्नु पर्यो, लाइफ स्प्यान जान्न पर्यो, कति डेजको हुन्छ जान्न पर्यो, र यो कम या बढी भयो भने कुन डिजिज लाग्छ भनेर आरबिसी, डब्लुबिसी, प्लेटलेट्स जान्न पर्यो र यसको फङ्सन जान्नु पर्यो। यति गरेपछि सकियो ब्लडको है। अब हार्टमा हामी जाँदाखेरि के हुन्छ, हार्टको ब्लड भेसल, हार्टको स्ट्रक्चर जान्न पर्यो, पार्ट्सहरू लेमिनेट हुन्छ त्यो जान्न पर्यो, यो हार्टमा यो कुन कुन पार्ट हो, यो यसलाई कुन भन्छ भनेर भन्यो भने त्यो जान्न पर्यो। र ब्लड भेसल कति टाइप्सको ब्लड भेसल हुन्छ, तिनवटा हुन्छ। के के हुन्छ भन्दाखेरि हाम्रो आर्ट्री, भेन र क्यापिलरी। जसले अक्सिजनेटेड ब्लड फ्लो गर्छ आर्ट्री, जसले डिअक्सिजनेटेड ब्लड फ्लो गर्छ त्यसलाई भेन, र जसले चाहिँ सेल सेलमा पुऱ्याउँछ त्यसलाई के भन्छ, क्यापिलरिज है। र ब्लड ग्रुप है, जसरी मसँग त्यसको आइडेन्टिटी, यो चाहिँ सर्टमा सोध्छ, जसरी मसँग ए एन्टिजेन छ, बी छैन र सी छ भने त्यो कुन ब्लड ग्रुप हो भनौँ भने हामीले के भन्नु पर्यो, ए पोजिटिभ, या ए छ बी पनि छ सी छैन भने एबी नेगेटिभ है। यसरी हामीले ब्लड ग्रुप पनि छुट्याउन जान्न पर्यो। हार्ट बिट भनेको के हो, पल्स रेट भनेको के हो, म्याक्सिमम पल्स रेटलाई के भन्छ, लोवरलाई के हुन्छ, तिनीहरू कुराहरू पनि जान्न पर्यो है। र अर्को छ हाम्रो ब्लड प्रेसर, ब्लड सुगर र युरिक एसिडको हाम्रो के के जान्न पर्यो, यसको कज, यसको मेजर, यसको सिम्टम्स र यसको चाहिँ यति है। मेजर सिम्टम्स के के हो अनि यसले के कारणले हो र यो कसरी सल्भ गर्न सकिन्छ, यो तिनवटा ब्लड प्रेसर, ब्लड सुगर र युरिक एसिड चाहिँ जान्न पर्यो है। र मोस्टली सोध्ने भनेको हार्ट एट्याकको कज, हार्ट एट्याक अर्को सोध्छ हाम्रो हार्ट एट्याकको कज, त्यसको प्रिभेन्टिभ मेजर, त्यसको ट्रिटमेन्ट है, एन्जियोग्राफी, बाइपास सर्जरी है, यिनीहरू चाहिँ हामीलाई सोध्छ। यो भनेको के हो है, अनि यसको ट्रिटमेन्ट के के हो, कसरी गर्न सकिन्छ भनेर यो हार्ट र हार्ट रिलेटेड हामीले पढ्नु पर्यो। र यसमा चाहिँ हामीले मोस्टली क्वेसन कस्तो सोध्छ, आउने धेरै जसो आइराख्ने भनेको हार्टको लेभलको डायग्राम है। हामीले हार्टको डायग्राम भन्यो, त्यसको लेभल जान्न पर्यो। Blood circulation in human body के के ब्लड सर्कुलेसन, सिस्टमेटिक, पल्मोनेरी, तिनीहरू जान्न पर्यो। आर्टरी र भेन, मेन चाहिँ artery don't have valve but vein has valve, त्यस्तो टाइपको गिभ रिजन पनि सोध्न सक्छ। र अर्को हार्ट एट्याकको प्रिभेन्सन, कज, सिम्टम्स के के गर्नु हो, हाई प्रेसरको सिम्टम्स, कज सोध्न सक्यो। र कहिलेकाहीँ हेर यस्तो फिगर दिएर, यो फिगर दिएर यो कुन हो, यो कुन हो, यो कुन हो भनेर सोध्न सक्छ है। अब जसरी हेऱ्यो हामीले हेऱ्यौँ भने कालो कालो, यसलाई चाहिँ हामीले आरबिसी भन्छौँ र यसमा भित्रपट्टि यो दाना दाना भएको र हेर यो टाइपकोलाई डब्लुबिसी भन्छौँ र यो थोप्ला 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 भएको सानोलाई चाहिँ हामीले प्ल्याटिलेट्स भन्छौँ। यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न जान्न नि पर्छ। र यसरी कहिलेकाहीँ यी फिगर दिएर यो एक्स र वाइ के हो भनेर भन्न सक्छ। यो एक्स भनेको हाम्रो ट्राइकस्पिड भल्भ, why भनेको पल्मोनरी भल्भ। अब यताबाट आयो भने कुन यो right atrium, sorry left atrium, right atrium, left ventricle र राइट भेन्ट्रिकल, अनि यहाँबाट यो आउँछ हाम्रो आयोटा, यिनीहरू है। अनि यो पेरिकार्डियम जसले यसलाई सराउन्ड गर्छ त्यसलाई पेरिकार्डियम, यसरी हामीले जान्न पर्ने हुन्छ है। ल अब हामी नेक्स्टमा जाउँ है त। यसरी हामीले च्याप्टर 5 को चाहिँ हामीले 5 मार्क्समा आउँछ र यिनीहरू क्वेसनहरू मोस्टली रिपिटेड हुन्छ। हजुरहरूले यो हेर्नुभयो भने यो पनि सल्भ गर्न सकिन्छ है त। ल अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा नेचर एन्ड इन्भाइरोमेन्ट है। यसमा धेरै जसो केही क्वेसनहरू त्यस्तो धेरै छैन र यसमा लगभग 3 मार्क्सको क्वेसन सोध्छ नेचर एन्ड इन्भाइरोमेन्टबाट। र सुरुमा हामीले यो क्लाइमेट चेन्ज भनेको के हो, अब यो त हामीले त्यो उता ग्रिन हाउस इफेक्टबाट हामीले गर्दा पनि हुन्छ, ग्रिन हाउस इफेक्टको कोबाट सुरु गर्दा पनि हुन्छ। क्लाइमेट चेन्ज भनेको के हो, यसको कज, यसको नेचर, यो सबै कुराहरू हामीले ग्रिन हाउसबाट यो कारणले हुँदा ग्रिन हाउस इफेक्ट हुन्छ र त्यसले गर्दाखेरि क्लाइमेट चेन्ज के हुँदै जान्छ भन्दा बढ्दै जान्छ। यसको मिटिगेटिङ, यसको कज, इफेक्ट, यसको प्रिभेन्टिभ हामीले जान्न पर्यो। इन्डेन्जर एनिमल प्लान्टको जान्न पर्यो, प्लान्ट र एनिमल। र अर्को सधैँ इम्पोर्टेन्ट भनेको हर्बल प्लान्टको ट्रेडिसनल हामीले सोध्छ, जसरी इक्जाम्पल तुलसी, एलोभेरा, बोजो, गुर्जो है, तितेपाती, असुरो, निम, यिनीहरूको एसार गुम्बा, यिनीहरू सबैको हामीले साइन्टिफिक नेम प्लस यसको चाहिँ युजेज के के हो भनेर हामीले जान्न पर्यो है। यति मात्र छ, यसमा धेरै छैन। र यसमा धेरै जसो सोधिराख्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधिराख्ने क्वेसन के हो त भन्दा क्लाइमेट चेन्ज भनेको के हो, कज र इफेक्ट के हो, मेजर के हो, यसको मिटिगेटिङ हुने, इन्डेन्जर प्लान्टको एनिमलको लिस्ट लेख्ने र मेडिकल हबको युज, जसरी तुलसी, निम, एलोभेरा। कहिलेकाहीँ यस्तो फिगर पनि दिन्छ कि यो फिगर सोधेर जसरी हेऱ्यो कुन फिगर हो, हुन त बुझ्न अलिक गाह्रो हुन्छ। अब यो फिगर चाहिँ हाम्रो घोटाप्रे भन्न पर्यो, यो कुन हो भन्नु भने हामीले के भन्न पर्यो, निम भन्न पर्यो है। अब यो पनि कुन हो भनेर हामीले सोधिरहेछ, यसको पनि हामीले के भन्नु पर्यो, निमै हो भन्न पर्यो है। यो हाम्रो असुरो हो भनेर भन्न पर्यो। यो चाहिँ हाम्रो कुन हो, असुरो। हजुरहरूले बुकमा हेर्नु होला है त, बुकमा कस्तो टाइपको फिगर छ त्यही फिगर अनुसार चाहिँ सम्झिन पर्यो है। हामीले यो कुन हो भन्नु भने हामीले असुरो भनेर भन्न पर्यो है त। ल, यसरी हामीले यति हामीले पढ्यौँ भने यो चाहिँ हाम्रो के को सकिन्छ त भन्दाखेरि हाम्रो नेचर एन्ड इन्भाइरोमेन्टको चाहिँ सकिन्छ है। नेचर एन्ड इन्भाइरोमेन्टको यो कुराहरू छ, यहाँबाट 3 मार्क्सको आउँछ। यति मोस्टली सोध्ने यही टाइपको क्वेसनहरू हो अनि यो पनि हामी सक्छौँ। ल, अब नेक्स्ट छ हाम्रो, अब फिजिक्सतिर लाग्यौँ है त, हामी फिजिक्सतिर लाग्यौँ। यो सुरुको छ motion and force and motion. यो चाहिँ लगभग 4-5 मार्क्सकोबाट सोध्छ, यसलाई 4-5 मार्क्सको क्वेसन सोध्छ। र यसमा चाहिँ हामीले पहिला चाहिँ ग्राभिटेसनल फोर्स भनेको हामीले पहिला चाहिँ F is equal to G M1 M2 by R स्क्वायरको बारेमा जान्न पर्यो। यो प्रुफ गर भनेर सोध्छ क्या हामीलाई है, यो प्रुफ गर भनेर सोध्न सक्छ। या अर्को चाहिँ के प्रुफ गर भन्छ, G is equal to GM by R square भनेर हामीलाई प्रुफ गर भनेर सोध्न सक्छ। अब योबाट भने नि भयो, योबाट भने नि भयो, जुनबाट हामीले प्रुफ गरेर देखाए पनि पुग्छ है त, प्रुफ गरे पनि भयो हामीलाई है। र हामीले ग्राभिटी भनेको के हो, वेट भनेको के हो, फ्री फल है, फ्री फल भनेको के हो र यो ग्राभिटेसनल फोर्सको हामीले यो प्रुफ गरेर जान्न पर्यो र न्युमेरिकल पनि यही अनुसार हामीले थाहा हुन पर्यो है। कुनै पनि बडी फल गर्दाखेरि के हुन्छ है, त्यसको इनिसियल भेलोसिटी के हुन्छ त भन्दा 0 हुन्छ, माथि फाल्दाखेरि फाइनल भेलोसिटी 0 हुन्छ, तल झर्दा माइनस जी प्लस जी, माथि जाँदा माइनस जी हुन्छ भनेर हामीले क्यालकुलेसन लिनियर र स्क्वायरको पनि जान्न पर्ने हुन्छ है। र यहाँबाट मोस्टली हामीलाई इक्जाममा सोध्छ, 4 मार्क्समा सोध्यो भने न्युटन लको स्टेट गर र त्यो प्रुफ गर पनि भन्छ। ग्राभिटी र वेटको बारेमा सोध्छ, ग्राभिटीको वेटको डिफिनेसन, वेटलेसनेसको डिफिनेसन, अनि acceleration due to gravity's value दिएर अनि relation acceleration due to gravity र रेडियसको रिलेसन के हो भनेर सोध्छ। अब एउटा दुईवटा मास छ, एउटाको मासलाई डबल गराइयो भने कुनको फोर्स बढी हुन्छ या डिस्टेन्स बढाइयो भने के हुन्छ त्यसको ग्राभिटी भनेर हामीले सोध्न सक्छ है। यस्तो क्वेसन। अनि कहिलेकाहीँ कस्तो सोध्छ भने पोलार रिजनमा बढी ग्राभिटी हुन्छ कि इक्वेटर रिजनमा, या मैले कुनै पनि सामान तराईबाट हिमालयनमा लगेँ या हिमालबाट तराईमा ल्याएँ भने कतातिर बढी फाइदा हुन्छ है। म कुनै पनि बडीबाट खसेँ भने त्यसलाई फ्री फल भन्न मिल्छ कि मिल्दैन, कोइन र फेदर एक्सपेरिमेन्टबाट के के रिजल्ट छ, तिनीहरू कुराहरू हामीलाई सोध्छ है। र मोस्टली चाहिँ हामीले यस्तै यस्तै कुराहरूबाट हेऱ्यो यहाँबाट चाहिँ आउँछ है त। यति हामीले हेऱ्यौँ भने हाम्रो लगभग यही क्वेसनहरू सोधेको हुनाले हामीले यो फोर्स एन्ड मोसनको 5 मार्क्स पनि गर्न सकिन्छ है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा छ हाम्रो प्रेसरको बारेमा सोध्यो।
प्रेसर है, प्रेसर त धेरै छैन, हाम्रो जम्मा दुई मार्क्सको छ। त्यसको लागि पहिला चाहिँ हामीले पास्कल ल है, पास्कल ल भनेको के हो र यसको एप्लिकेसन झन् भनेको हाइड्रोलिक प्रेस, हाइड्रोलिक प्रिन्सिपल अनि ब्रेकिङ सिस्टम, यो सबै के हो पास्कल लमा बेस हुन्छ भनेर भन्नु पर्यो। अनि अपथ्रस्ट भनेको के हो त्यसको डेफिनेसन जान्नु पर्यो। कहिलेकाहीँ पहिला पहिला के सोध्थ्यो भन्दा Pascal law P is equal to HdG proof गर भनेर सोध्थ्यो पहिला पहिला, या भनौँ अहिले पनि U is equal to VdG relation between UNG भनेर सोध्छ है। भनेको अपथ्रस्ट र ग्राभिटीको रिलेसन के हुन्छ, डाइरेक्ट हुन्छ भनेर हामीले यस्तो रिलेसन सोध्यो नि सोध्न सक्छ र हामीले यसलाई चाहिँ प्रुफ गर्न सक्न पर्छ है, प्रुफ पनि गर्न सक्नुपर्छ। र कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ भन्यो भने भोल्युम, डेन्सिटी र ग्राभिटी, यिनीहरू कुराहरू हामी भन्न पर्यो। आर्किमिडिज प्रिन्सिपल र यसको एप्लिकेसन के के हुन्छ डेली लाइफमा त्यो सोध्न सक्छ। अनि मोस्टली न्युमेरिकल हेर यो टाइपको है, यो टाइपको सोध्छ जहाँ चाहिँ यताबाट मैले कुनै फोर्स दिएँ एरिया यति छ, यता कुनै फोर्स दिएँ यसको एरिया यति छ भने पिस्टन कति लाग्छ, यहाँ हामीले P1 is equal to P2 गरेर हामीले यसको चाहिँ प्रुफ गर्न पर्यो। र यसबाट मोस्टली सोध्ने इम्पोर्टेन्ट क्वेसनहरू पास्कल लको डेफिनेसन, आर्किमिडिज प्रिन्सिपलको डेफिनेसन, अपथ्रस्टको डेफिनेसन, न्युमेरिकल रिलेटेड लिक्विडको डेफिनेसन र फ्लटर्सिङको कन्डिसन के के हो। र धेरैजसो कहिलेकाहीँ है हाम्रो मोस्टली त यो टाइपको न्युमेरिकल सोध्छ है। र कहिलेकाहीँ के सोध्छ भन्दा बाहिरको स्टोन यहाँ छ, यहाँ भित्र नाप्दा 15 छ र बाहिरपट्टि कति आयो 8 आयो भने यसको वेट कति हुन्छ टोटल भनेर हामीले सोध्छ है। त्यो सोध्यो भने त अब हामीले calculate W is equal to 15 plus 8 गरेर हामीले गर्न सकिन्छ है। यो टाइपको क्वेसन चाहिँ हामीलाई सोध्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ यो क्वेसनहरू है। ल यसरी हामीले त्यही भएर प्रेसरबाट धेरै मार्क्सको सोध्दैन, जम्मा 2 मार्क्सको हुन्छ, त्यही भएर यसमा धेरै चिन्ता लिन परेन। हामीले यति मोटामोटी यति हामी पढ्यौँ भने पुग्छ है त इक्जामलाई। ल अब हामी नेक्स्टमा जाउँ हिट इनर्जीबाट है। हिट इनर्जीबाट लगभग हाम्रो 4 मार्क्सको क्वेसन सोध्छ है। यसबाट कति मार्क्सको सोध्छ, 4 मार्क्सको क्वेसन सोध्छ। र यो 4 मार्क्सको क्वेसनमा हामीलाई थर्मल इनर्जी भनेको के हो, टेम्परेचर भनेको के हो, हिट भनेको के हो, त्यो डेफिनेसन हामीले थाहा हुनु पर्यो है। र अर्को चाहिँ हामीले effect on volume of object, कुनै पनि अब्जेक्टलाई हामीले हिट गरिदियौँ भने त्यसको इफेक्ट के पर्छ त भनेर हामीले सोध्न सक्छ है। यो बेला हामीले के लेख्नु पर्यो त भन्दाखेरि एनामोलस एक्सपान्सन अफ वाटरको हामीले यो थाहा हुनु पर्यो है। र यसको चाहिँ हामीले डायग्राम बनाउन सक्नु पर्यो। यसको एप्लिकेसन के हो भन्दाखेरि एक्वेटिकमा यो हुन्छ भनेर भन्नु पर्यो। र स्पेसिफिक हिट क्यापासिटी what, र यसपछि हामीले सोध्छ स्पेसिफिक हिट क्यापासिटी है। र ल यो स्पेसिफिक जानभन्दा पहिला एनामोलसको यो हेरौँ त। हामीलाई डेन्सिटी भर्सेस टेम्परेचरको हामीलाई ग्राफ या टेम्परेचर भर्सेस भोल्युमको ग्राफ हामीले सोध्न सक्छ। र यो यसमा चाहिँ हामीले दुइटैको ग्राफ फिगर बना या फिगर दिएर यसको बारेमा सोध्न सक्छ। यो हामीले दुइटै थाहा हुन पर्यो है, यो एनामोलस एक्सपेन्सन अफ वाटर। र स्पेसिफिक हिट क्यापेसिटीबाट पहिला त हामीले कहिलेकाहीँ Q is equal to MSdT भनेर प्रुफ गर भनेर पनि भन्न सक्छ है, मास, स्पेसिफिक हिट क्यापेसिटी र टेम्परेचर है। र हामीले के पनि थाहा हुन पर्यो भन्दा यो रिलेटेड क्वेसन है, heat loss is equal to heat gain, कुनै पानीलाई यति चिसायौँ यति राख्यौँ भने, अनि कहिलेकाहीँ बलहरू राख्यौँ भने व्याक्सहरू कुन बढी जान्छ कुन चिसिन्छ है, पाइप किन ब्रस्ट हुन्छ है, अनि स्यान्ड सी ब्रिज भनेको के हो, वाटर ब्रिज भनेको ल्यान्ड ब्रिज भनेको के हो, किन तेल हामीले हट ब्यागमा चाहिँ पानीको सट्टा तेल हाल्यौँ भने के हुन्छ, त्यस्तो कुराहरू सोध्छ। त्यो बेला चाहिँ हामीले सबै स्पेसिफिक हिट क्यापेसिटीको कारण हो भनेर हामीले भन्न पर्यो त्यो बेला है। र थर्मोमिटरको कहिलेकाहीँ डिफ्रेन्स सोध्छ, डिजिटल, क्लिनिकल, रेडिएसन र लिक्विड। लिक्विडमा हामीले के के पढेछौँ, मर्करी र अल्कोहल थर्मोमिटर भनेर दुईवटा हामीले हेरेछौँ है। र वर्किङ प्रिन्सिपल अफ थर्मोमिटरको वर्किङ प्रिन्सिपल कसरी काम गर्छ त्यो थाहा हुनु पऱ्यो, रिलेसन के माइनस गरेर रिलेसन थाहा हुनु पऱ्यो, र क्यालिब्रेसन कति कतिमा क्यालिब्रेसन हुन्छ भनेर हामीले सोध्न सक्छ है। क्यालिब्रेसन या क्याल्भिन चाहिँ हाम्रो सेल्सियसमा कन्भर्ट गर भनेर पनि हामीले सोध्न सक्छ, त्यो बेला हामीले जान्नु पऱ्यो है। र यसमा मोस्टली हामीलाई सोध्ने क्वेसनहरू के के हो त भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी डिफाइन गर्नु पऱ्यो, प्रब्लम आउँछ मोस्टली है। यसको चाहिँ न्युमेरिकल यति पानीमा यति खसाइयो, दुईवटा पानीलाई मिक्स गरियो या यति तताइयो, कति एमाउन्ट अफ हिट लस भयो, तिनीहरूको सोध्छ। Anomalous expansion of water एक्सप्लेन गर भनेर भन्छ। थर्मोमिटरको वर्किङ प्रिन्सिपल र यो मसँग तिनवटा भाँडोमा छ, व्याक्स छ, ए बी र सी। एउटा चाहिँ छिटो तल आउँछ, एउटा चाहिँ ढिलो आउँछ, एउटा लास्टमा आउँछ र कुनको चाहिँ हाइएस्ट एमाउन्ट अफ इनर्जी कसले लिन्छ, डिपेस्ट कुन जान्छ, यति यति स्पेसिफिक हिट छ भनेर यस्तो टाइपको क्वेसन चाहिँ सोध्न सक्छ। हजुरहरूले यो हेर्न सक्नुहुन्छ है त। मैले यो हाम्रो फेसबुक च्यानलमा पेजमा म राखिदिन्छु, यसको यो सबै यो स्लाइडहरू नै राख्छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। ल, अब हामी नेक्स्टमा जाउँ है त। नेक्स्ट छ हाम्रो वेबको क्वेसन है। वेबबाट हामीलाई कति मार्क्सको सोध्छ त भन्दाखेरि वेबबाट चाहिँ हाम्रो लगभग 7 मार्क्सको है, सातै हो ल, 7 मार्क्सको चाहिँ सोध्छ। सेकेन्ड हाइएस्ट वेबबाट है, सेकेन्ड हाइएस्ट। पहिला चाहिँ हेरिडिटी थियो, यो चाहिँ सेकेन्ड हाइएस्ट, त्यही भएर यसमा पनि फोकस गर्नु पऱ्यो। लङ क्वेसन स्योर सोध्छ यहाँबाट। त्यही भएर पहिले चाहिँ हामीले कहाँबाट सुरु गर्नु पऱ्यो? रिफ्लेक्सनबाट। रिफ्लेक्सनबाट कहाँ जान पऱ्यो भन्दा यो वाला है, कसरी लाइट आउँछ, बेन्ड हुन्छ, कसरी टुवार्ड जान्छ, अवे जान्छ, रियर भनेको के हो, डेन्सर भनेको के हो र यसको लज के छ त, रिफ्लेक्सनको लज त्यो जान्न पऱ्यो। या म्यु भनौँ न, म्यु है, sine theta by sine I by sine R, त्यो लज जान्न पऱ्यो। त्यसपछि टोटल इन्टरनल रिफ्लेक्सन जान्न पऱ्यो के हो, डेन्सरबाट जाँदाखेरि यसको कन्डिसनहरू जान्न पऱ्यो, क्रिटिकल एङ्गलको कन्डिसन जान्न पऱ्यो, कसको क्रिटिकल एङ्गल बढी, कसको क्रिटिकल एङ्गल थोरै, त्यो जान्न पऱ्यो। त्यसपछि हामीले डायमन्डको मिराज कसरी फर्म हुन्छ, टिआइआरको यो एप्लिकेसनहरू जान्न पऱ्यो। मेकानिजम यो अप्टिकल फाइबरको है, जुन हाम्रो कम्युनिकेसनमा, हाम्रो टेलिफोनमा, सबैमा केमा युज हुन्छ त भन्दा यो अप्टिकल फाइबर युज हुन्छ, त्यो कुराहरू हामीले जान्न पऱ्यो। डिफ्र्याक्सन अफ लाइट, लाइटको डिफ्र्याक्सन भनेको के हो र यो कसरी डिफ्र्याक्ट हुन्छ र प्रिजमबाट कसरी एउटा लाइट गयौँ भने कसरी 7वटा प्रिजममा फर्म हुन्छ भनेको यो सर्टकट आइडिया छ, यो याद गर्ने, VIBGOR, violet, indigo, blue, green, yellow, red है। सबभन्दा बढी हाम्रो भायोलेट डेभिएट हुन्छ भने कम चाहिँ रेड हुन्छ। यो कुराहरू हामीलाई थाहा हुन पर्यो है। र लेन्स भनेको, अनि त्यसपछि हामी जान्छौँ अर्को पार्टमा है। यो चाहिँ पहिलो अगाडिको पार्ट भयो, च्याप्टर भयो। अब चाहिँ हामी पछाडिको पार्टमा लेन्स कुरा, लेन्स भनेको के हो र लेन्स कति टाइप्सको हुन्छ, दुईवटा टाइपको हुन्छ, एउटा कन्केभ हुन्छ, अर्को चाहिँ के को हुन्छ, कन्भेक्स हुन्छ। र डायग्राम आउँछ है, मेन इम्पोर्टेन्ट डायग्राम। कन्केभको दुईवटा डायग्राम हुन्छ, कन्भेक्सको चाहिँ हाम्रो कतिवटा हुन्छ भन्दाखेरि हाम्रो लगभग 6वटा हुन्छ है। यसको चाहिँ हामीले के पनि जान्न पर्यो भन्दा नेचर पनि जान्न पर्यो, कस्तो टाइपको नेचरको डायग्राम फर्म हुन्छ है। मोस्टली यहीँबाट सोधिरहेको छ क्वेसनले है। र पावर अफ लेन्स भनेको कस्तो हो, P is equal to I by F हो भनेर हामीले जान्नु पर्यो। ह्युमन I है, ह्युमन आईमा चाहिँ हाम्रो के हुन्छ भनेर भन्यो भने कलर ब्लाइन्डनेस, हाम्रो डिजिजहरू के ह्युमन आईको कलर ब्लाइन्डनेस, क्याट्री साइक अनि हाम्रो क्याट्र्याक है, अनि नाइट ब्लाइन्डनेस, यिनीहरू चाहिँ हामीले जान्नु पर्यो है। यो मैले यसको मैले फुल लेक्चर पनि बनाएको छु, तर डिस्क्रिप्सनमा लिङ्क छ होला, हजुरहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। अनि मेन सोध्ने भनेको मायोपिया के हो, हाइपर मायोपिया भनेको के हो, लङ साइडनेस र सर्ट साइडनेस है। अब यसको चाहिँ हाम्रो फिगर सोध्छ, फिगर र करेक्टनेस है। जसरी मायोपियालाई करेक्ट गर्न हामीले के चाहिन्छ त भन्दाखेरि कन्केभ चाहिन्छ भने लङ साइडनेसलाई कन्भेक्स चाहिन्छ। त्यस्तो टाइपको डायग्राम बनाउने ह्युमन आईको, अब रेटिना यो सबै हामीले लेबल गर्न पर्यो र हामीले दिन पर्यो है। ल, त्यसपछि हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन के के छ यो च्याप्टरबाट हेऱ्यौँ भने यो लेन्स एन्ड ह्युमन लेन्स भन्दा पनि यो वेबबाट, टोटल वेबबाट के के क्वेसन सोध्छ भन्दा लज अफ रिफ्लेक्सन भनेको के हो, त्यसको दुईवटा लज जान्न पर्यो, क्रिटिकल र टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा जान्न पर्यो, डायग्राम है, मोस्टली चाहिँ कन्भेक्सकै डायग्राम आउँछ, कन्केभ भन्दा कन्भेक्सको डायग्राम आउँछ, त्यसको लगभग 6वटा छ, जहाँ जुन पनि सोध्न सक्छ, कतातिर फोकल लेन्थ लाग्दाखेरि के फर्म हुन्छ त्यो जान्न पर्यो, ह्युमन आईको डायग्राम जान्न पर्यो, मायोपिया र हाइपरमायोपियाको करेक्टनेस जान्न पर्यो, अप्टिकल फाइबरको युजेज र यो केबाट युज हुन्छ टिआइआर, यो कुरा जान्न पर्यो, मोस्टली सोधेको है। अनि त्यसपछि हामीले यस्तो टाइपको भिजन देख्छ है, कहीँ रेटिनाभन्दा अगाडि पऱ्यो, रेटिनाभन्दा पछाडि पऱ्यो भने हाम्रो के हुन्छ? लङ साइटनेस, अगाडि पऱ्यो भने सर्ट साइटनेस। यहाँ एउटा लाइट आएको छ, यहाँ डिस्पर्स भयो, यहाँ हामीले कुन फिनोमेनाले काम गर्छ भन्यो भने हामीले के गर्नु पर्यो? डिस्पर्सनबाट भनेर भन्न पर्यो। कज चाहिँ के हो, अनि यो माथि एमा कुन हो, बीमा कुन हो, अघि भने चाहिँ यिनीहरू पनि हामीले जान्न पर्ने हुन्छ है त। ल, यति हामीले हेऱ्यौँ भने लगभग वेबबाटको 7 मार्क्स चाहिँ हाम्रो कन्फर्म हुन्छ है त। ल, मैले अहिले पहिल्यै सुरुमै पनि मैले भनिसकेको छु, हाम्रो 7वटा प्रदेश हुन्छ, 7वटा प्रदेशमा मोस्टली रिपिटेड भएको क्वेसन हो है। मैले हरेक प्रदेशको, किनभने हाम्रो जम्मा 2 वर्ष अगाडि यसको मोडल चेन्ज भएको हो, त्यही भएर हरेक प्रदेशमा यो नै हुन्छ या यही आउँछ भन्ने हुँदैन, एउटामा आएको अर्कोमा स्योर आउँछ। मैले एउटा क्वेसन भनिदिएँ भने एउटा न एउटा प्रदेशमा परिरहेको हुन्छ है। त्यही भएर हामीले भन्दा पनि समग्र रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है त यसको। ल, अब जाऊँ अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। यहाँबाट हाम्रो 5 मार्क्सको क्वेसन सोध्छ है, 5 मार्क्सको सोध्छ। सबभन्दा पहिला हामीले डिसी र एसीको बारेमा डिफ्रेन्स थाहा हुन पर्यो, यसको फिगर दियो भने थाहा हुन पर्यो, कहाँ कहाँ युज हुन्छ त्यो हामीले थाहा हुन पर्यो है त। अनि म्याग्नेट चाहिँ एउटा करेन्ट कोइल सिधा भएको लाइनमा राख्यौँ भने के हुन्छ, सोलिनोइडमा राख्यौँ भने के हुन्छ र राइट ह्यान्ड थम्ब रुल भनेको के हो त्यसको डिफिनेसन थाहा हुनु पर्यो। त्यसपछि म्याग्नेटिक फ्लक्स भनेको के हो, चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको, र मोटर इफेक्ट कसरी काम गर्छ है, मोटर इफेक्ट केमा काम गर्छ, यो कुन प्रिन्सिपलमा बेस छ, यो कुरा जान्न पर्यो। र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन केबाट ल कुन ल फलो गर्छ भन्दा फ्याराडे ल, त्यो फ्याराडे ल डिफाइन गर्न पर्यो। र एसी र एसी जेनेरेटर डाइनामो है, पहिला एसी जेनेरेटरको बारेमा थाहा हुनु पर्यो, डाइनामोको बारेमा थाहा हुनु पर्यो, त्यसपछि हाम्रो इलेक्ट्रिसिटी प्रड्युस हुन्छ हाइड्रो पावरको बारेमा थाहा हुनु पर्यो, त्यसको वर्किङ प्रिन्सिपल पनि हामीले पढ्नु पर्यो है। र मेजर सोर्सेस अफ इलेक्ट्रिसिटी के छ त भन्दाखेरि हाम्रो विन्ड इनर्जी, हाइड्रो पावर, यिनीहरू कुराहरू हामीले भन्नु पर्यो है। र ट्रान्सफर्मरबाट हामीले सोध्ने भनेको सेटअप र स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर है। स्टेप अप भनेको के हो, स्टेप डाउन भनेको के हो, यो कुरा पनि हामीलाई थाहा हुन पर्यो है त। स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर पनि। ल, यति गरियो भने हामीले लगभग सक्छौँ है। यहाँबाट सोध्ने भनेको न्युमेरिकल हो मोस्टली, स्टेप अप र स्टेप डाउनबाट। ल, कस्तो टाइपको क्वेसन सोध्छ एकचोटि हामी हेरौँ है त। अब मोस्ट इम्पोर्टेन्ट क्वेसन यसबाट कस्तो छ भने एसी र डिसीको मोस्टली सोधिरहेको, एसी र डिसी भनेको के हो भन्ने सोध्छ। Magnetic effect of electric magnet है, कुनै पनि इलेक्ट्रिक म्याग्नेटको करेन्टको चाहिँ म्याग्नेटिक इफेक्ट भनेको के हो, फ्याराडे ल है। फ्याराडे लको त्यो when a magnetic flux change with the magnetic coil भन्ने डिफिनेसन छ नि, हो त्यो डिफिनेसन जान्न पर्यो। इलेक्ट्रिक मोटरको डिफिनेसन जान्न पर्यो, ट्रान्सफर्मरको कसरी काम गर्छ यो डिफिनेसन जान्दै प्लस यसको फिगर पनि जान्न पर्यो, स्टेप अप र स्टेप डाउन र त्यसको चाहिँ डिफ्रेन्स पनि जान्न पर्यो है त। अनि न्युमेरिकल रिलेटेड ट्रान्सफर्म त्यो जान्न पर्यो। अब यस्तो टाइपको क्वेसन सोधिन्छ है, हाम्रो पावर स्टेसनबाट घरसम्म आउँदाखेरि यो कुन ट्रान्सफर्मर हो, यो कुन ट्रान्सफर्मर हो। अब हामीले यो कुन ट्रान्सफर्मर हो भन्दा स्टेप अप हो, अभियसली घरको नजिकको स्टेप डाउन हो। यसको युजेज के हो, यसको युजेज के हो, यसले भोल्टेजलाई बढाउँछ, यसले भोल्टेजलाई घटाउँछ। यसरी फिगर दिएर पनि हामीले एन्सर भन्न सकिन्छ है त। र यसरी हामीले मोस्टली रिपिटेड भएको क्वेसन यिनीहरू हो र हजुरहरूले यतिसम्म चाहिँ क्वेसनहरू चाहिँ याद हुन पर्यो, गर्न सक्न पर्यो है त। यतिसम्म हजुरहरूले घोक्नु होला है त, पढ्नु होला। यसको चाहिँ मैले अलरेडी बनाएको पनि छु है। हजुरहरूले कुनै टपिक गाह्रो छ भने भन्नु होला, म त्यो रिलेटेड टपिक म फेरि भन्छु। ल, अहिले युनिट इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट यति नै छ है त। ल, अब हामी नेक्स्टमा जान्छौँ युनिभर्स। युनिभर्स है, युनिभर्सको चाहिँ हामीले कति मार्क्सको सोध्छ भन्दा लगभग 2 मार्क्सको सोध्छ है। युनिभर्सबाट धेरै सोध्दैन, 2 मार्क्सको सोध्छ। र हामीले युनिभर्स चाहिँ म एकचोटि युनिभर्सको 2 मार्क्सको सोध्छ। र युनिभर्सबाट हामीले ग्राभिटेसनल फोर्स भनेको किन इम्पोर्टेन्ट छ युनिभर्सलाई स्टेबल हुनको लागि, त्यो कुराहरू हामीले सोध्छ है। बिग ब्याङ थ्योरी भनेको के हो है, बिग ब्याङ थ्योरी भनेको के हो त्यो बारेमा सोध्छ। या हब्बल स्टडी, हामीले हब्बल स्टडी पढेको छौँ नि, V is equal to H naught D, भी भनेको इनिसियल भेलोसिटी, डी एच not भनेको हब्बल कन्सट्यान्ट, डी भनेको डिस्टेन्स। अनि त्यसपछि पोसिबल हामीले तिनवटा टाइप्सको युनिभर्स हुन्छ, ओपन, फ्ल्याट र क्लोज। यस्तो टाइपको डायग्राम दिएर कुन ओपन, कुन फ्ल्याट, कुन क्लोज हो भन्ने भन्न सक्छ है। यसमा चाहिँ हामीले क्रिटिकल डेन्सिटीको बारेमा जान्न पर्यो। हाम्रो युनिभर्सको एभरेज डेन्सिटी हो भन्न पर्यो। यदि एभरेज डेन्सिटीभन्दा कम भयो भने, क्रिटिकल डेन्सिटी चाहिँ हाम्रो कम भयो भने क्लोज हुन्छ, बराबर भयो भने फ्ल्याट हुन्छ र बढी भयो भने ओपन हुन्छ। यिनीहरू कुराहरू जान्न पर्यो है। र यसबाट मोस्टली रिपिटेड क्वेसन के सोधेछ भन्दा बिग ब्याङ थ्योरीको बारे एक्सप्लेन गर, Hubble law, what do mean by 73 kilometer per sec, m per sec भनेर हामीले सोध्छ नि त। हब्बल ल टाइप्सको बारेमा सोध्छ र युनिभर्समा ग्राभिटेसनल फोर्स किन इम्पोर्टेन्ट छ भनेर सोध्छ है। यिनीहरूको क्वेसनको एन्सर हामीले जान्नु पर्यो। र अर्को चाहिँ हामीले हेऱ्यो अघि यो ड्रइङ छ नि, यो हेऱ्योवाला ड्रइङ, यो ड्रइङकै अब यो ए कुन हो, बी कुन हो, सी कुन हो भन्छ। अब ए भनेको हाम्रो कुन हो भन्दाखेरि ओपन हो, फ्ल्याट हो र क्लोज हो भनेर हामीले भन्न पर्यो। कन्डिसन के के हो र प्रोपर्टिज के के हो भनेर हामीले यसरी भन्नु पर्छ। यस्तो डायग्राम दियो भने जान्नु पर्यो है त। ल, यसो हो भने हामीले युनिभर्सको पनि 2 मार्क्सको क्वेसन चाहिँ गर्न सकियो। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा के छ भने हाम्रो कम्युनिकेसन है। हाम्रो यो आइसिटीबाट कस्तो टाइपको क्वेसन सोध्छ है त। आइसिटीबाट हामीलाई सोध्छ पहिला डिजिटल र एनालग सिग्नल भनेको के हो, यो दुइटाको डिफ्रेन्स जान्न पर्यो है। भनेको डिजिटल भनेको यसको चाहिँ यो डिस्क्रिट हुन्छ भने एनालग के हुन्छ, कन्टिन्युस हुन्छ। अनि डिजिटल टेक्नोलोजीको इम्प्याक्ट के हो, digital citizenship, netizenship, online reputation, digital wellbeing, त्यसको फिचर, त्यसको एडभान्टेज, डिसएडभान्टेज, अनि कुनै पनि कन्टेन्टलाई रेकर्ड गर्न, अडियोलाई रेकर्ड गर्न कम्प्युटरमा कसरी एडिट गर्छौ, भिडियोलाई कसरी गर्छौ भनेर पनि सोध्न सक्छ 4 मार्क्समा है। र यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले write down the component of digital technology भनौँ भने हेरेर बनाउनु पर्छ क्या हामीले है। म अहिले देखाउँछु पछाडि है। र यसमा चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिजिटल भनेको, डिजिटल सिग्नल भनेको के हो, बिट भनेको के हो, बाइट भनेको के हो, यिनीहरू क्वेसनहरू हामीलाई सोध्छ है। र यसको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के के हुन्छ डिजिटल टेक्नोलोजी, नेटिजनसिप के हो, अटो र भिडियो एडिटिङ गर्दाखेरि कस्तो स्टेपहरू फलो गर्न पर्छ हामीले है। र अर्को यो हाम्रो कुनै देखाउँछ होइन, हाम्रो जुन योवाला चाहिँ मोस्टली इम्पोर्टेन्ट 4 मार्क्समा आउँछ है। यो चाहिँ धेरै जसोमा सोध्न सक्ने यही नै हो है। यो पछाडिको जुन छ नि हाम्रो write down the component of digital communication भनेर भनौँ भने हामीले सोर्स भन्न पर्यो, इनपुट ट्रान्सड्युसर भन्न पर्यो, ट्रान्समिटर भन्न पर्यो, च्यानल भन्न पर्यो, रिसिभर आउट गरेर हामीले यो कम्पोनेन्ट जान्न पर्यो। या हामीलाई के सोध्छ त भन्दा यस्तो कम्पोनेन्टको अलरेडी फिगर दिन्छ, यसलाई डिस्क्राइब गर भन्छ। Identify the channel show in the figure भनौँ भने हामीले अब बेस ब्यान्ड र ब्रोड ब्यान्डको बारेमा जान्न पर्यो है। या हाम्रो यो च्यानलको बारेमा डिस्क्राइब गर भनौँ भने अब यो बेस ब्यान्ड र ब्रोड ब्यान्ड हो, एउटा यो सोध्यो। अर्को चाहिँ हामीलाई हेर यो टाइपको चाहिँ क्वेसन जुन चाहिँ हामीले डिजिटल कम्युनिकेसनको कम्पोनेन्टहरू र हरेकको चाहिँ डिस्क्राइब गर भनेर हामीलाई भन्न सक्छ है त। ल, यो कहिलेकाहीँ बेस ब्यान्ड र हाम्रो ब्रोड ब्यान्डको चाहिँ डिफ्रेन्स र यो कुनमा पर्छ भनेर हामीलाई सोध्न सक्छ है। ल, अब हामी नेक्स्टमा जान्छौँ। ल, अब हामीले सक्यौँ है त। आइसिटीबाट मोस्टली हामीलाई कति मार्क्सको सोध्छ, 5 मार्क्सको सोध्छ है। ल, अब हाम्रो जुन क्लासिफिकेसन छ, क्लासिफिकेसनबाट जाउँ है त। क्लासिफिकेसन अफ एलिमेन्टमा हामीलाई 4 मार्क्सबाट सोध्छ है त, 4 मार्क्सको क्वेसन सोध्छ। यसमा हामीले what do mean by modern periodic law या मेन्डेलिफ किन मोडर्नभन्दा मेन्डेलिफ किन कम छ या लिमिटेसन के के छ, ग्रुप भनेको के हो। अब हामीले यो कतिवटा ग्रुप छ, 18वटा ग्रुप छ, कतिवटा पिरियड छ, 7वटा पिरियड छ। ब्लक एलिमेन्ट कति के के हो, एस पी डी एफ हो। एसमा दुईवटा, पीमा कतिवटा हुन्छ हाम्रो 6वटा, डीमा कतिवटा हुन्छ 10वटा र एफमा कतिवटा हुन्छ 14वटा। यो जान्न पर्यो हामीले। मेटल भनेको के हो, नन मेटल भनेको के हो, मेटलोइड भनेको के हो। यताको एलिमेन्ट सबै दिनीलाई मेटल भन्छ, लिनीलाई नन मेटल भन्छ, बिच्चाको भागलाई हामीले मेटेरोइड भन्छ। एटोमिक साइज माथिबाट तल आउँदा के हुँदै जान्छ, बढ्दै जान्छ, यताबाट यता जाँदा घट्दै जान्छ।
पोजिटिभिटी के हुन्छ, नेगेटिभिटी के हुन्छ, भ्यालेन्सी के हुन्छ, रियाक्टिभिटी के हुन्छ, लिथियम र बेरियममा कुन बढी रियाक्टिभिटी हुन्छ, यिनीहरू त कुराहरू हामीले जान्नै पर्यो है। र यसमा मोस्टली सोध्ने इम्पोर्टेन्ट क्वेसन के के हो त भन्दा मोडर्न पिरियडिक ल भनेको के हो, इलेक्ट्रोनिक कन्फिगुरेसन जान्न पर्यो, के के हो, Aufbau principle, 1s square, 2s square, 2p6 गर्दै गर्दै इलेक्ट्रोनिक कन्फिगुरेसन जान्नु पर्यो। एटोमिक साइज र इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, रियाक्टिभिटी पिरियडमा र ग्रुपमा के हुन्छ, यो जान्न पर्यो है। र यो वाला क्वेसन जहाँ चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन यो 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 हो, दुईटाको ब्यालेन्स बना, एलिमेन्ट बी भनेको के हो, डी भनेको के हो, यिनीहरू कुरा सोध्छ। या भनौँ एबिसिडिएफजिएच एउटै नम्बरको अर्बिट छ भने ए र जी कम्बाइन गर्दा के हुन्छ, र यहाँ के भनेछ भने हामीलाई भनेदेखि यो कम्पाउन्ड चाहिँ ए र जी कम्पाउन्ड बन्दाखेरि केमा युज गरिन्छ भन्दा यो भेजिटेबलमा पकाउनको लागि युज गरिन्छ अरे। भनेपछि त हामीले के को लागि युज गरिन्छ, भेजिटेबलमा भनेको हामीले तरकारीमा भनेको तरकारी हालिन्छ अरे र यो अक्साइड फर्म हुन्छ भनेर भन्यो भनेको के हो, यो एसिडिक भनेपछि NaCl। यो हाम्रो के रहेछ भन्दा ए भनेको Na अनि जी भनेको Cl। अब यो भएपछि सबै कम्पाउन्डको नाम थाहा हुन्छ र यो हामीले सबैको एन्सर चाहिँ भन्न सकिन्छ है त। यसरी हामीले गर्न सक्नु पर्यो है त। ल, हजुरले भिडियोलाई पज गरेर यो आफूले सल्भ पनि गर्न सक्नुहुन्छ, यदि गाह्रो भयो भने म गरेर पनि राखिदिन्छु है त। ल, यसरी हामीले हेऱ्यौँ भने क्लासिफिकेसन अफ एलिमेन्ट पनि सक्छौँ है। ल, अब हामी नेक्स्टमा जान्छौँ केमिकल रियाक्सन। केमिकल रियाक्सन धेरै छैन, यसबाट 2 मार्क्सको सोध्छ। हामीले पहिला सुरुमा कति टाइप्सको केमिकल रियाक्सन हुन्छ त्यो जान्न पर्यो। हामीलाई थाहा छ चारवटा हुन्छ, कम्बिनेसन, डिकम्पोजिसन, कम्पोजिसन, न्युट्रलाइजेसन र डिस्प्लेसमेन्ट है। अनि डिस्प्लेसमेन्ट अझै दुईवटा टाइप्सको हुन्छ, सिङ्गल र डबल है। र कम्बिनेसनमा हामीले के के जान्न पर्यो भन्दा दुईवटा जोडिँदा र छुट्टिँदालाई डिकम्पोजिसन भन्छौँ, दुईवटा मिक्स हुँदाखेरि कम्पोजिसन भन्छ भने न्युट्रलाइजेसन एसिड र बेस मिक्स भएर साल्ट र वाटर फर्म भयो भने त्यसलाई न्युट्रलाइजेसन रियाक्सन भन्छ र यसलाई डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्छ। र कुन कुन फ्याक्टरमा यसले फरक गर्छ त भन्दा heat, pressure, catalyst, light, surface area, यिनीहरूमा के गर्छ त भन्दा केमिकल रियाक्सनले फ्याक्टर हिट बढ्यो भने नि रियाक्टिभिटी बढ्छ, प्रेसरले नि बढाउँछ, क्याटालाइटले कि त घटाउँछ कि त बढाउँछ, पोजिटिभ क्याटालाइटले बढाउँछ भने नेगेटिभले घटाउँछ, लाइटले बढाउँछ, सर्फेस एरिया घट्यो भने, सर्फेस एरिया बढ्यो भने पनि यसले के गर्छ, रियाक्सन बढाउँछ। अब यसको डिफाइन केमिकल रियाक्सन, यो जान्न मोस्ट इम्पोर्टेन्ट क्वेसन है। केमिकल रियाक्सन भनेको के हो, केमिकल रियाक्सनको टाइप्स, रेट अफ रियाक्सन के हो, फ्याक्टर के केमा इफेक्ट गर्छ। फर इक्जाम्पल यहाँ हामीले के सोधेछ, यी फर्स्टको क्वेसन, मसँग HCl acid छ अरे है, यो कोनिकल फ्लेकमा है, इक्वल भोल्युम अफ कोनिकल फ्लेकमा हामीले राख्यौँ ABC। यदि 10 ग्रामको पाउडर चाहिँ हामीले ए र सीमा राख्यौँ, यो ए यो सीमा राख्यौँ भने र बीमा चाहिँ के राख्यौँ, बिचमा एउटा 10 ग्रामको लाइम स्टोनको चाहिँ हामीले के गर्यौँ, एउटा पिस राख्यौँ, टुक्रा राख्यौँ, एउटामा टुक्रा राख्यौँ, एउटामा पाउडर, दुईटामा पाउडर राख्यौँ भने कुनमा चाहिँ बढी रेट अफ रियाक्सन कुन बढी हुन्छ भनेर सोध्यो भने हामीले कुन भन्न पर्यो, अभियसली हामीले पाउडरको के हुन्छ, सर्फेस एरिया के हुन्छ त धेरै हुन्छ, जसले गर्दाखेरि के हुन्छ यसमा र यसमा रेट अफ रियाक्सन बढ्छ, त्यो कुरा हामीले भन्न पर्यो है। यसै गरी 2 को, 3 को, 4 को पनि हामीले सल्भ गर्न सक्छौँ त। पढ्दै गएर हजुरहरूले गर्न सक्नुहुन्छ, केही छ भने भन्नु होला। यो टाइपको चाहिँ क्वेसन चाहिँ सोध्छ है त। ल, अब नेक्स्ट छ हाम्रो ग्यासेसबाट है। ग्यासेसबाट हाम्रो 4 मार्क्सको क्वेसन सोध्छ है। र यसबाट कार्बन डाइअक्साइड र एमोनियाबाट चाहिँ अब हजुरहरूलाई थाहा छ होला के अरे यो दुईटाबाट एउटा चाहिँ ल्याब प्रिपरेसन चाहिँ स्योर आउँछ है। अब हजुरहरूले हेर्नु होला कुन प्रदेशमा रिपिटेडली धेरै आएको छ त्यही अनुसार हो है। मैले एक्ज्याक्टली यो भन्न सक्छु, कसैमा कार्बन डाइअक्साइड आउन सक्छ, कुनै प्रदेशमा एमोनिया आउन सक्छ है, तर दुईटामा एउटा चाहिँ स्योर आउँछ। र यसबाट हामीले ग्रिन हाउस ग्यास भनेको के हो, इफेक्ट के हुन्छ, एडभान्टेज के हो, डिसएडभान्टेज के हो, यो कुरा जान्न पर्यो। एसिड रेन भनेको के हो, एडभान्टेज के हो, डिसएडभान्टेज के हो, यो यिनीहरू पनि हामीले जान्न पर्ने हुन्छ है त, जान्न सकिन्छ हामीले है। ल, अब यसको हामीले मोस्टली सम्झिन पर्ने भनेको यो रियाक्सन हो है। यो रियाक्सन सम्झेन भने फेरि मार्क्स काटिन्छ, रियाक्सन हामीले लेख्नै पर्छ। ल्याबोरेटरी प्रिपरेसन भन्यो भने मोस्टली हामीले सोध्छ CO2को ल्याब के हो, प्रिपरेसन के हो, एमोनियाको के हो, कार्बन डाइअक्साइड के हो, प्रोपर्टी के हो, टेस्ट कसरी गरिन्छ, ग्रिन हाउस इफेक्ट भनेको के हो, एसिड रेन के हो है। मोस्टली त हेऱ्यो 2 नम्बरको जुन फिगर देखाएर एन्सर लेखेको छ नि, हो यो हामीले सोध्छ। कुन ग्यास प्रोड्युस हुन्छ ग्यास जारमा, एमोनिया भन्नु पर्यो यो देख्ने बित्तिकै। कुन प्रिन्सिपलको फर्मेसन हो, डाउनवर्ड डिस्प्लेसमेन्ट भन्नु पर्यो, ब्यालेन्स गरेको देखाउन पर्यो है। यो ग्यास एमोनिया हो, कसरी थाहा हुन्छ भन्दा लिटमस पेपर रेडलाई ब्लू बनाउँछ भनेर हामीले भन्नु पर्यो टेस्ट कन्फर्म गर्नको लागि। यसरी हामीले के गर्न सकिन्छ भन्दा यसको प्रोपर्टी पनि लेख्न या भनौँ प्रोपर्टीहरूदेखि लिएर टेस्टहरूदेखि लिएर सम्झिन पर्ने हुन्छ है त। यिनीहरू क्वेसनहरू चाहिँ हाम्रो इक्जाममा सोधेको छ रिपिटेडली या भनौँ मोस्टली सोधिरहेको क्वेसन है। ल, अब हामी जाऊँ अर्को लगभग सेकेन्ड लास्ट टपिक, यो हाम्रो मेटल है। यसबाट धेरै मार्क्सको सोध्दैन, 2 मार्क्सको सोध्छ। र यसमा हामीले ओर जसरी आइरनको हेमेटाइट, कपर, सिल्भर, एल्युमिनियम यो सबैको ओरहरू जान्न पर्यो है, ओरहरू मात्रै जान्दा हुन्छ। र माइनिङ, ग्राइन्डिङ अनि यो मेटल एक्सट्र्याक्सन र रिफाइनिङको concentration, smelting, roasting, electro refining यिनीहरू कुराहरू हामीले के गर्नुपर्छ त भन्दाखेरि के हो माइनिङ भनेको के हो, कन्सन्ट्रेसन भनेको के हो, रोस्टिङ भनेको के हो है। जस्तै कन्सन्ट्रेसन, रोस्टिङ है, अब यिनीहरू भनेको त कुनैमा अक्सिजन सप्लाई गर्ने, कुनैमा एब्सेन्ट गर्ने है। अनि हेरीवाला फिगर चाहिँ मोस्टली सोधेको हुन्छ है। जसरी इक्जाम्पल यहाँ हेरौँ, ओरको डिफिनेसनहरू त जानिहाल्यो, आइरन, कपर र एल्युमिनियमको पनि ओर जान्न पर्यो हामीले। अनि मेथड अफ मेटल रिफाइनिङमा अब क्याल्सिनेसन र रोस्टिङको मोस्टली सोधिरहेको क्वेसन छ है। अनि मिनरल के हाम्रो हेरियोवाला क्वेसन है, यो कुन टाइपको मेटल, कुन हो एनोड, कुन हो क्याथोड, केमा काम लाग्छ, यसको फिगर, यो यिनीहरू क्वेसनहरू हामीलाई सोधेको हुन्छ है मोस्टली चाहिँ यो है। हजुरले यो क्वेसनहरू हेर्नु होला है त, मैले यो पेजमा राखिदिन्छु, हजुरले त्यो पेजबाट पनि हेर्नु होला है त, फेसबुकको पेजबाट। ल, अब जाउँ हाइड्रोकार्बन र त्यसको कम्पाउन्ड है। हाइड्रोकार्बन र त्यसको कम्पाउन्ड, यसबाट हामीलाई लगभग कति मार्क्सको सोध्छ, 3 मार्क्सको सोध्छ है। अब पहिला त हाइड्रोकार्बन दुईवटा हुन्छ, स्याचुरेटेड, अनस्याचुरेटेड, अनि अनस्याचुरेटेड फेरि दुईवटा हुन्छ, अल्काइन र अल्किन। त्यो कुरा जान्न पर्यो। एउटालाई मिथ, दुईवटालाई इथ, तिनवटालाई प्रोप, चारवटालाई ब्युट हुँदै हुँदै जान्छ भनेर भन्नु पर्यो। र यो सबैको हामीले युजेसहरू एक कुन्टा ग्यासमा युज हुने हो कि है, यिनीहरू धेरै जसो ग्यासहरू नै छ, लिक्विडमा युज हुने हो कि युजेस जान्न पर्यो। अल्कोहलको स्ट्रक्चरहरू बनाउन जान्न पर्यो, मिथेन, इथानोल, ग्लिसरल है, ग्लाइकोल, ग्लिसरल, यिनीहरूको सबैको युजेस र स्ट्रक्चर बनाउन जान्न पर्यो। हाइड्रोकार्बन जहाँबाट जुन पनि सोध्न सक्छ। र मोस्टली इम्पोर्टेन्ट र रिपिटिभ भएको क्वेसन के छ भन्दा हाइड्रोकार्बनबाट स्याचुरेटेड र अनस्याचुरेटेडको डिफ्रेन्ट बिट्विन भन्ने रे, आइपिएक नेम कुनै पनि सोध्न सक्छ, ब्युटेन, इथेनहरू त्यो जान्न पर्यो, युजेसहरू जान्न पर्यो, अल्कोहल जान्न पर्यो। र यो टाइपको है, जसरी कुनै पनि एउटा कम्पाउन्ड छ जसमा चाहिँ हामीले एउटा एचलाई हटाएर ओएच राखिदियौँ भने कुन बन्छ भन्ने बित्तिकै हामीले के भन्नु पर्यो, यो हाम्रो इथेन छ भने इथानोल या इथाइल अल्कोहल, ओएल थप्ने बित्तिकै इथाइल अल्कोहल हुन्छ भनेर हामीले भन्नु पर्यो है। यसरी हामीले गर्न सकिन्छ, भन्न सकिन्छ है त। ल, यसरी हाम्रो यो हाइड्रोकार्बनको पनि 3 मार्क्सको सक्छौँ है त। यति मोटामोटी हामी यतिको चाहिँ हामीलाई याद हुनुपर्छ है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट छ chemical use in daily life है। यसबाट पनि हाम्रो कति मार्क्सको सोध्छ, 3 मार्क्सको क्वेसन सोध्छ है। यहाँबाट हामीलाई मोस्टली फुड प्रिजर्भेटिभ भनेको के हो, एउटा नेचुरल हुन्छ, एउटा आर्टिफिसियल हुन्छ। क्लिनिङ पनि नेचर पनि हुन्छ, आर्टिफिसियल नै हुन्छ। पोइजन केमिकल है, यो त आर्टिफिसियल भइहाल्यो है। क्लिनिङ पनि नेचुरल पनि हुन्छ, आर्टिफिसियल हुन्छ। र केमिकल पोल्युसन भनेको के हो, यसको मेजर के गर्नुपर्छ, इफेक्ट के हो के हो, यिनीहरू सोध्छ है त। र यहाँबाट हाम्रो मोस्टली इम्पोर्टेन्ट सोध्ने क्वेसनहरू भनेको फुड प्रिजर्भेटिभ भनेको के हो, क्लिनिङमा के के युज हुन्छ, केमिकल पोल्युसन म्यानेजमेन्ट भनेको के हो। र यसबाट हाम्रो सजीवन है अनि पिना है, यसको युजेस के के हो। जस्तै सजीवनको युजेस हाम्रो के हो भनेदेखि हाम्रो क्लिनिङ, तितको लागि क्लिनिङ गर्नको लागि युज हुन्छ। खरानी मोस्टली युज भनेको भाँडाहरू धुनको लागि युज हुन्छ। रिठा धेरै जसो हाम्रो कपालहरू धुनको लागि युज हुन्छ। पिना के को लागि भन्दा हाम्रो स्किनलाई अझ सफ्ट बनाउनको लागि युज हुन्छ। यिनीहरू कुराहरू हामीले जान्न पर्यो है त। यो सबै के को हो त भन्दाखेरि हाम्रो नेचुरल हो। यसरी हाम्रो नेचुरल पनि जान्न पर्यो, हाम्रो आर्टिफिसियल नै जान्न पर्यो है। जस्तै डिएचसी सब ब्यान्ड भएको है, ब्यान्ड भएको यो हाम्रो नेचुरल एलिमेन्ट है। अनि सोप, अर्को हाम्रो के छ soap. Soap detergent is called soapless soap किन भन्छ भन्यो भने हामीले यसमा फ्याटी एसिड प्रेजेन्ट भएको हुन्छ। फ्याटी एसिडले गर्दाखेरि यसलाई सोपलेस सोप पनि भन्छ र यो चाहिँ बायोडिग्रेडेबल हुँदैन भनेर भन्नु पर्यो है। सोप चाहिँ बायोडिग्रेडेबल हुन्छ भने डिटर्जेन्ट चाहिँ बायोडिग्रेडेबल हुँदैन। यिनीहरू कुराहरू हामी कुरा गर्नु पर्यो। ल, अब हाम्रो लगभग सकियो, लगभग होइन सकियो। 19वटा च्याप्टर मैले हरेक च्याप्टरको चाहिँ यसरी इम्पोर्टेन्स चाहिँ दिएको छु है त। ल, अब हजुरहरूलाई केही छ भने तल इन्क्वायरीमा क्वारिज लेख्नु होला। मैले यो टपिकमा मैले आजकोमा चाहिँ मैले पुरै है, अब पुरै डिटेलमा गएर पुरै एक्सप्लेन गर्दै गएको हुने हो भने धेरै टाइम लाग्छ, 4-5 घन्टा लाग्छ एउटै सर्टमा है। हजुरलाई चाहिन्छ भने म भन्न सक्छु, तर मैले अहिले चाहिँ के छ भने मैले चाहिँ लगभग मैले दिएको क्वेसनहरू चाहिँ म्याक्सिमम् प्रदेशहरूमा स्योर छ र हामीले के के पढ्न पर्छ यो फुल रिभिजन मैले गरिसकेँ है। र यो मैले दिएको क्वेसनहरू हजुरले गर्नुभयो भने पास चाहिँ ग्यारेन्टी हो है। यो पढ्नुभयो भने चाहिँ त्यो पास चाहिँ ग्यारेन्टी हो, यसमा कुनै डाउट पनि छैन है त। ल, सबैलाई यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट टपिक मैले अब छिटै बनाउँछु अरू रिलेटेड, र हामी साइन्स यो एससीमा साइन्सको इक्जाम हजुरहरूले राम्रोसित दिनु होला है, डराउनु पर्दैन है। इक्जाममा हामीले सकेसम्म सबै क्वेसनहरू एटेम्प गर्नु होला र यसबाट चाहिँ हजुरले यति क्वेसनहरू सल्भ गर्नुभयो भने जो पास भएर मात्र होइन, राम्रै मार्क्ससँग पास हुन सक्नुहुन्छ है। ल, आजलाई यति नै छ। हामी फेरि भेट्नेछौँ, फेरि नयाँ टपिक नयाँ लेक्चरको सँगसँगै हामी फेरि भेट्छौँ। Thank you.